आमन्त्रणका गर्नुभएको छ आदरणीय दाजु भुवन सिंह मेदनज्यू। खेलप्रेमी दर्शक महानुभावहरू, तेस्रो सैना मैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 आज सफल पार्न गइरहेका छौँ र सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ तेस्रो सैना मैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077को आज हामी समापन समारोह गर्न गइरहेका छौँ र यो समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन आदरणीय सभापति रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म देखिरहेको छैन, यदि आउनुभयो भने हामी आसन गर्नलाई जोड्नेछौँ। यसै गरी नेकपा क्रान्तिकारी माओवादीका सैना मैना इन्चार्ज एकदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय खेलकुद परिषदका प्रचार प्रसार शाखाका प्रशासकीय अधिकृत लोकेन्द्र बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसादका वडा अध्यक्ष डिलाराम बेलबासीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सैनामा नगरपालिकाका शिक्षा अधिकृत राधा बेलबासेज्यू, यहाँहरूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय सालदण्डीका प्रमुख कमल परियारज्यू, श्री सरस्वती माविका अध्यक्ष ठाकुर प्रसाद पाण्डेज्यू, सरस्वती माविका प्रधानाध्यापक श्री रामप्रसाद पौडेलज्यू, यसै गरी राष्ट्रिय मावि आमीका प्रधानाध्यापक ओमप्रकाश पाण्डेज्यू, यसै गरी कोटिया माविका प्रधानाध्यापक रमेश भूषालज्यू, बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल धर्मराज घिमिरेज्यू, यहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। खेल संयोजक चित्रबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आर्यन सप्लासका सञ्चालक तथा तरुण दल सैना मैनाका सभापतिका सञ्चालक लक्ष्मण चौधरीज्यू, यसै गरी स्थानीय युवा सुभाष पौडेलज्यू अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा क्रान्तिकारी माओवादीका सैना मैना इन्चार्ज एकदेव पौडेलज्यूलाई पनि म समाजसेवी गङ्गाराम अर्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार भुवन जोशीज्यू, नेपाल टेलिभिजनका आदरणीय मित्र केशव भण्डारीज्यू, रेडियो मलमलाबाट सुरज थापाज्यू, पत्रकार दिनेश घिमिरेज्यू, यसै गरी सैनामा नगरपालिकाका प्रेस संयोजक टिका खरेलज्यू, रेडियो मलमलाका पत्रकार विष्णु खत्रेज्यू, रेडियो कञ्चनका स्टेसन म्यानेजर जगीलाल थापाज्यू, यहाँहरूलाई लगायत सम्पूर्ण पत्रकार बन्धुहरूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खेल्ने वातावरण चाहिँ सिर्जना गरेका छौँ। त्यो ढिलो चाँडो पक्कै पनि हुनेछ भन्ने मैले आशा लिएको छु। र अब हामीले हस्पिटलमा होइन खेल मैदानमा लगानी पर्छ, खेल पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने हामीले यहाँनिर सोचेका छौँ। त्यस कारणले सम्बन्धित निकायहरूलाई, नीति निर्माण तहमा बस्ने विभिन्न व्यक्तित्वहरूलाई म खेल मैदानमा खेल मैदान वा खेल पूर्वाधारको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म धेरै कुरा नराखिकन अन्त्यमा यस खेललाई सहयोग गर्ने, यस आयोजनालाई, यस प्रतियोगितालाई सहयोग गर्ने, प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण विभिन्न व्यक्ति, सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै र यस कार्यक्रमको अन्त्यसम्म बसेर हेरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ क्लबका अध्यक्ष किशोर राणाज्यू, उहाँले सान्दर्भिक मन्तव्यसहित शुभकामना मन्तव्य राखेर बिदा हुनुभएको छ। म अतिथि आसन गर्नलाई जोड्न चाहन्छु इलाका प्रहरी कार्यालय रणौराका प्रमुख चक्रबहादुर डमरपाल, यसै गरी इलाका प्रहरी कार्यालय सालदण्डीका प्रमुख कमल परियारज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। नेकपाका जिल्ला कमिटी सदस्य नारायण महतजीको आगमन भएको छ। म अतिथिको आसन ग्रहणको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कपिलवस्तु जिल्ला फुटबल सङ्घका आदरणीय अध्यक्ष तिलक थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म नृत्यलाई जोड्न चाहन्छु। यहाँनिर अब मयुर भर्रा भन्ने गीतको बोलमा कलाकार बहिनीहरू नाच्न आउँदै हुनुहुन्छ लिसा दर्लामी मगर, कीर्ति पन्थ, सन्ध्या थापा, शर्मिला थापा, नेहा थारो, प्रियङ्का थापा, पूर्णिमा दर्लामी, विनिता थापा म निम्ताउन चाहन्छु। गीतको बोल छ मयूर घर्रा। आदरणीय बिना राणाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी खनाल ब्रदर्सका अध्यक्ष सिद्धान्त खनालज्यू, यसै गरी फर्सा टिकट युवा क्लबका अध्यक्ष मुकेश कुमारज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि निम्ताउन चाहन्छु। निकै नै उत्साह जागेको छ र यो खेलले एउटा रौनक थपेको छ। यो बीचमा म 2 मिनटको समय निर्धारण गरेको छ। मैले 2 मिनटको समयमा आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि हाम्रो क्लबका प्रेस सल्लाहकार तथा प्रचार प्रसार विभागका संयोजक प्रिय भाइ दीपक नेउपानेलाई म हार्दिक अनुरोध चाहन्छु।
खेलकुदसँगै यस क्षेत्रको विकासको मुहार फेर्नका लागि तल्लीन रहनुभएका सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यू, यसैगरी विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, यसैगरी विशिष्ट अतिथि अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य, नेपाल ओलम्पिक कमिटीका केन्द्रीय सदस्य एवं जिल्ला फुटबल सङ्घ रूपन्देहीका अध्यक्ष आदरणीय दीर्घबहादुर केसी कुमारज्यू, यसैगरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण खेलकुद प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो नमस्कार टक्राउन चाहन्छु। कुनै पनि खेलकुदको विकासको पहिलो शर्त पूर्वाधार हुन आउँछ। जबसम्म खेलकुदका पूर्वाधारहरू बन्दैनन् तबसम्म खेलाडीहरूले आफ्नो खेल कौशल देखाएर अगाडि बढ्ने वातावरण बन्दैन। हामी यस्तो भाग्यमानी नगरभित्र परेका छौँ कि यहाँ करोडौँ करोडका बजेट आएर खेलकुदका पूर्वाधारहरू धमाधम बनिराखेका छन्। आज यही ठाउँमा यस्तो भव्य कार्यक्रम भइराखेको छ। यसैको पारिपट्टि सैनामैना 7 लम्टेयामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिराखेको छ भने मुर्गियामा फुटबल स्टेडियम बनिराखेको छ। इन्डोर र आउटडोरका विभिन्न स्पोर्ट्सका भौतिक संरचनाहरू बनिराखेका छन्। यो नगरको खेलकुदको मुहार फेर्नका लागि यी संरचनाहरू पर्याप्त रहनेछन् भन्ने विश्वास हामीले लिएका छौँ। नगरपालिकाले यसै गरी खेलकुदका प्रतियोगिता सञ्चालन गर्दै गर्दा खेल र खेलाडीको स्तर उन्नतिका लागि पनि विशेष कार्यक्रम ल्याउनेछ भन्ने हामी सञ्चारकर्मीको तर्फबाट पनि आशा र अपेक्षा राखेका छौँ। कुनै पनि खेलाडीहरूको स्तर वृद्धिका लागि उनीहरूलाई राम्रो प्लेटफर्मका लागि नगरपालिकाले विशेष कार्यक्रम ल्याओस्, मैले यो अपेक्षा पनि राखेको छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2048 सालमा दसैँको अवसर पारेर एउटा सांस्कृतिक कार्यक्रम गरेको जनप्रिय स्पोर्टिङ युवा क्लबले आज यो तेस्रो मेयर कप फुटबल प्रतियोगितासम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गरिराखेको छ। त्यो बीचमा पनि खेलकुदलाई निकै प्राथमिकतामा राखेर आफ्नो लय नगुमाइकन अगाडि बढेको जनप्रिय स्पोर्टिङ युवा क्लबका विगतका कार्यसमितिका सँगसँगै क्रियाशील सम्पूर्ण साथीहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्दै यस प्रतियोगिता आयोजना गरेकोमा सैनामैना नगरपालिकालाई विशेष धन्यवाद दिँदै यो भव्य र सभ्य कार्यक्रमलाई सफल तुल्याउन पाल्नुभएका सम्पूर्ण खेलकुद प्रेमी महानुभावहरूलाई न्यानो स्वागत गर्दै दुवै टिमका खेलाडी साथीहरूलाई अग्रिम शुभकामना दिँदै यहाँहरूको खेलकुदको यो माहौल अझै उजागर भइराखोस् भन्दै मेरा आफ्ना संक्षिप्त भनाई यहीँ टुङ्गाउन चाहन्छु। जय खेलकुद, जय सैनामैना, जय जनप्रिय।
धन्यवाद छ भाइ दीपक नेउपानेलाई सम्पूर्ण पत्रकारको तर्फबाट छोटो शुभकामना मन्तव्य दिनुभएको छ। यसै गरी सम्पूर्ण विद्यालयका प्राध्यापक, प्राध्यापक तथा प्रिन्सिपलको नेतृत्व गर्दै छोटो 2 मिनटको समयमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस श्री सरस्वती माविका प्रधानाध्यापक रामप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रोम सरलाई। तेस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 का अध्यक्ष एवं यस जनप्रिय स्पोर्टिङ युवा क्लबका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू, सैनामैना नगरपालिकाले आयोजना गरेको यस तेस्रो मेयर कप नकआउट फुटबल प्रतियोगिता यस सरस्वती माविको प्राङ्गणमा जनप्रिय स्पोर्टिङ क्लबले व्यवस्थापन गरेर यस विद्यालयमा आयोजना गर्ने अवसर प्रदान गर्नुभएकोमा म विद्यालयको तर्फबाट सम्पूर्ण नगरपालिका, जनप्रिय स्पोर्ट्स क्लब एवं सम्पूर्ण वर्गहरूमा विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सधैँ झैँ यस जनप्रिय स्पोर्ट्स क्लबले विद्यालयसँग सहकार्य गरेर खेल प्रेमीहरूका भावना बुझेर खेल प्रेम, खेल र अनुशासनलाई साथसाथ लिएर खेलको विकास गर्ने जमर्को गरिरहेको छ र विद्यालयले पनि त्यसमा साथमा साथ दिइरहेको छ। अब आगामी दिनहरूमा पनि
विशिष्ट अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य तथा नेपाल ओलम्पिक कमिटी र नेपाली काङ्ग्रेस महासमितिका सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व दीर्घबहादुर केसीज्यूलाई छोटो शुभकामना मन्तव्य राख्न लागि म निम्त्याउन चाहन्छु। यसपछि गेमको शुभारम्भ हुनेछ, खेलको शुभारम्भ।
अतिथि सैनामैना नगरपालिकाका मेयर आदरणीय दाजु चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपमेयर आदरणीय दिदी बिना राणाज्यू र यस ड्यासमा विराजमान सम्पूर्ण अतिथिगणहरू र आज यस फाइनल खेलका खेल सञ्चालन गर्ने निर्णायक मण्डलहरू र खेलाडी साथीभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस फुटबल खेललाई हेर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ओलम्पिक कमिटीको केन्द्रीय सदस्य हैसियतले र म दीर्घबहादुर केसी व्यक्तिगत हैसियतले जय फुटबलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज म यो तेस्रो सैनामैना मेयर कप नकआउट फुटबल प्रतियोगितामा तेस्रोचोटि आउँदैछु। पहिलोचोटि पनि किशोरजीले हामीसँग फुटबल सङ्घसँग समन्वय गरेर यहाँ प्रतियोगिता सञ्चालन गर्नुभएको थियो। त्यो दोस्रो पटक र तेस्रो पटक पनि यहाँले हामीलाई निम्ता गरेर रूपन्देहीमा एन्फाको एकाडेमी भएको ठाउँमा एउटा अन्तर्राष्ट्रिय स्टेडियम बनाऊँ भनेर बार बार हामीले भन्दा पनि सुनवाई भएन। मलाई आशा छ यस नगरका मेयर साहब खेलकुद प्रेमी हुनुहुन्छ, उहाँले अवश्य यस नगरपालिकाबाट पहल गरेर यस सैनामैना नगरपालिका एउटा अन्तर्राष्ट्रिय स्टेडियम बनाउनु हुनेछ भन्ने आशा र भरोसा पनि हामीले गरेका छौँ। त्यसको लागि हामी अखिल नेपाल फुटबल सङ्घ साझेदारी गर्न तयार छौँ। त्यसको लागि पनि म आदरणीय मेयर साहबसँग गएर भेटेर त्यसको लागि पनि म पहल गर्नेछु भन्दै यस फाइनल खेलको शुभकामना दिँदै बिदा हुन्छु। जय फुटबल।
Jersey number 19 Amit Tamang, jersey number 4 Bishan Gurung, jersey number 3 Narendra Chaudhary, jersey number 55 Rupesh KC, jersey number 15 Vishwa Adhikari. यसै गरी गोलकिपर अनुप बराल, मिजान अली। यसै गरी फर्सा टिकट एफसीका खेलाडीहरू jersey number 8 Kushal Pahari, jersey number 7 Suraj Hamal, jersey number 3 Lal Bahadur Gurung, jersey number 6 Vishal Lama, jersey number 22 Prashant Lama, jersey number 2 Raju Seti. लामाप्रति गौरव गर्नै पर्छ र सम्पूर्ण अतिथि तथा महानुभावहरूलाई उठेर
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रेफ्री रिपेन साक्यज्यूलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम छ, जोरदार सबैजनाले ताली बजाउनुहुनेछ।
कलोनीका सञ्चालक किरण पोखरेलज्यूलाई पनि म आसन गर्नको लागि निम्ताउन चाहन्छु। यसै गरी कञ्चन रिसोर्टका सञ्चालक तथा आदरणीय दाजु हेमलाल खरेलज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। र अब लगत्तै खेल हाम्रा दाताजीहरूलाई सम्मान पत्र गरी एन्फा रेफ्री विष्णु पौडेलको पनि आगमन भएको छ। म
विमल राणा मौका हुन सक्छ विमलको लागि। विमलको प्रहार, भरत शाह, रमेश केसी, बडे फोफनाको प्रहार। हामीसँग चितवनबाट जोडिनु भएको छ। टेकेन्द्र थापा गोल किक प्रहार गर्दै विमल राणा, अमित तामाङ त्यहाँ गोपाल गुरुङ डिफेन्स गर्दैछन्। अमितको क्रस, यहाँ मौका हुन अमित श्रेष्ठको प्रहार, बाहिर प्रहार गरे। टिकराज गुरुङ, जीवन गुरुङ, जोन ग्लोरी, कमल श्रेष्ठ क्लियर गर्दै शुभाङ्कर जेसी सजिलै बल नियन्त्रणमा लिए, केही अप्ठ्यारो परेन त्यहाँ शुभाङ्करको लागि। सुरज विष्ट गरी सौराहाबाट निशा न्यौपाने, सर्जी अनिल गेवाली लाइभ बबाल छ भन्दै हुनुहुन्छ। टेकेन्द्र थापा, विमल राणा, काटिसक्यो विमल।
आसन गर्नको लागि निम्ताउन चाहन्छु।
लाइक र सेयर गरेको देखिरहेका छौँ। सबैजनाले सेयर गरेर गोपाल गुरुङको लागि खेल्दै गोपाल गुरुङ। अनि यो भिडियोलाई लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। र मैदानबाट उत्कृष्ट हुने खेलाडीले पनि नगद क्रस गर्न चाहन्थ्यो अमित।
भागराती हल्का कन्ट्याक्ट कि टोलीलाई त फुलमालै लगेको छ कि।
जनक कार्की,
त्यसलाई खाली गर्नुपर्छ।
बडे फोफनाको लागि मौका आउन सक्छ यहाँ। हुँदै एडिसन उनी प्याउला खेली क्लबबाट खेलेका थिए।
हे भगवान्,
भरत शाह, भरतको ब्याक पास अमित तामाङको लागि। किशन गुरुङमाथि फल गर्न मौतरीबाट
कस्तो फेरि हाने क्या त्यसले।
भरत शाह, किशन गुरुङ, फोफना मौका आउन सक्छ फोफनाको लागि। फोफना,
हानेन हेर त।
अमित श्रेष्ठ, जोन ग्लोरी, कमल श्रेष्ठ डिफेन्स गर्दै अनुभवी डिफेन्डर कमल श्रेष्ठ, कमल श्रेष्ठको फ्री किक, फोफना,
पेपे हो।
कृष्ण राई हाउस पालुङ्गे मगर आज खर्चटिकर युवा क्लब खर्चटिकर र खनाल ब्रदर्स जोन ग्लोरीको लागि खर्चटिकर युवा पार्टनरमा हुनुहुन्छ बिबिएन इन्टरनेट सेवा। तपाईँलाई साथी खोज्दै फोफना यहाँ मौका हुन सक्छ जोन ग्लोरीको लागि प्रहार गर्ने फ्री किक कमी श्रेष्ठको लागि। कमी श्रेष्ठ सुझाव र प्रतिक्रिया भए तपाईँहरूले तल कमेन्टमा लेख्न सक्नुहुनेछ। सुजन राणाको प्रहार बाहिर, जनकको लामो बल खेल्दै नरेन्द्र चौधरी क्लियर गरेको यहाँ मौका हुन सक्छ। फोफना कमल श्रेष्ठ बाधक बनिरहेका छन् त्यहाँ। अमित श्रेष्ठ रूपेश केसी बल लिएर अगाडि बढाउँदै रञ्जन विष्ट त्यहाँ लगभग हाफ खर्चटिकर समयसम्म। जनक कार्के जावलाखेल युथ क्लबका कप्तान हुनुहुने। कमल श्रेष्ठ, कमलको प्रहार सजिलै शुभाङ्कर जीसीको हातमा। शुभाङ्कर जीसी भूपेन्द्र गुरुङको निकै रोमाञ्चक चलिरहेको। सुजन राणाको क्रस, नरेन्द्र चौधरी लेख्नु होला तपाईँको अनुमान। विमल राणा
ओहो।
थापा रञ्जनको ब्याक पास कमल श्रेष्ठको लागि क्रस, राणाको हेडर। निकै आक्रामक खेल प्रस्तुत मौका हुन सक्छ विमल राणाको लागि। शुभाङ्कर जेसी, टिकाराज गुरुङ, टिकाराज गुरुङको विमल राणा यहाँ सन्तुष्ट छैनन् उनी फलको माग गरिरहेका छन्। तर टेकेन्द्र कमल श्रेष्ठ, रूपेश केसी। पहिलो हाफ सकिन अब मात्र 1 मिनट बाँकी। निकै रोमाञ्चक चलिरहेको छ। पेपे जीवन गुरुङ, जीवन गुरुङ अगाडि खेल्दै जोन पोल जोन ग्लोरीको लागि।
नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई आफ्नो सान्दर्भिक भनाइसहित मन्तव्य राख्नु हुन म हार्दिक अनुरोध चाहन्छु।
एउटा भव्य प्रतियोगिताको समापन समारोहका फाइनल गेमका श्रद्धेय अध्यक्ष किशोर राणाज्यू, कार्यक्रममा उपस्थित सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, त्यसै गरी नेपाल ओलम्पिक कमिटीका केन्द्रीय सदस्य दीर्घबहादुर केसीज्यू, सैनामैना नगरपालिकामा कार्यरत प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीका संयोजकज्यू, नेपाली कङ्ग्रेसका सभापतिज्यू र नगरपालिकाभित्र कार्यरत जनमोर्चा, राप्रपा, एकीकृत लगायत सम्पूर्ण राजनीतिक दलका आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिक्षा युवा तथा खेलकुद शाखा सैनामैनाका प्रमुख सहित सम्पूर्ण कर्मचारी साथीहरू, क्याम्पस विद्यालय लगायत ब्याङ्क, विभिन्न सहकारी संस्था लगायत संस्थागत रूपमा सहभागी हुनुभएका अतिथिज्यूहरू, जनप्रिय स्पोर्टिङ युवा क्लबका पदाधिकारी सदस्यज्यूहरू, प्रतियोगी दुवै टिमका खेलाडी भाइहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि प्रायोजनको महत्त्वपूर्ण भूमिकामा रहनुभएका उद्योगपति, व्यापारी, व्यवसायी, सम्पूर्ण प्रायोजक, सहप्रायोजक महानुभावहरू, जसको महत्त्वपूर्ण योगदानले यो कार्यक्रम सफल पार्न आयोजक सैनामैना नगरपालिका र व्यवस्थापक स्पोर्टिङ युवा क्लबलाई धेरै महत्त्वपूर्ण सहयोग पुगेको छ, उहाँहरूलाई म सम्मानपूर्वक सम्झन चाहन्छु। लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार भाइ बहिनीहरू र यो कार्यक्रमलाई नजिकबाट अवलोकन गरेर मनोरञ्जन लिन, आफ्नो तर्फबाट सल्लाह सुझाव दिन, एउटा गर्वका साथ आफ्नो ठाउँमा भएको खेललाई नजिकबाट अवलोकन गर्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय खेलप्रेमी महानुभावहरू, सर्वप्रथम म यो जनप्रिय स्पोर्टिङ युवा क्लबलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साह्रै नै राम्रो व्यवस्थापन उहाँले गर्नुभएको छ। यसको लागि हामी उहाँ प्रशंसनीय काम गर्नुभएको छ। फिफाको बाडा पाल्नुभएका रेफ्री साथीहरूले खेल्नुभएको भूमिका पनि महत्त्वपूर्ण र प्रशंसनीय छ। यत्रो भिडभाड जन्ने एउटा प्रतिस्पर्धात्मक रोमाञ्चक फुटबल प्रतियोगिता कार्यक्रममा लामो समयसम्म सञ्चालन हुँदा कुनै किसिमको अप्रिय घटना घटेको छैन, कुनै किसिमको नराम्रो खबर सुन्नु परेको छैन। यो हाम्रो लागि सुखद कुरा हो। यो कामलाई पहिलो प्राथमिकता साथ यो शान्ति सुरक्षा कायम गर्ने कुरामा आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहुने यी प्रकार रनेउराका इन्चार्ज, त्यसै गरी यी प्रकार सालझन्डीका इन्चार्ज सहितका सुरक्षाकर्मी साथीहरूलाई पनि म यो क्रममा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षाको मामिलामा हामी जनताप्रति अत्यन्त संवेदनशील छौँ र यस खालको कार्यक्रममा कुनै अप्रिय घटना नहोस् भन्ने कुरामा पनि हामी सचेत छौँ। स्वयंसेवक दाजुभाइहरूले खेल्नु छौँ। सुनौली हाम्रो नाका छ र भारतका दर्शकहरू पनि नेपालमा आउने, एकदमै सजिलोसँग नेपालभित्र वैवाहिक सम्बन्ध, सम्पत्ति खरिद बिक्री, उद्योग व्यवसाय चलाउने, बिहान लुम्बिनी आएर फर्केर फेरि गोरखपुर नै जान सकिने यस खालको एकदम सिमाना बिचमा खुला सिमाना छ। अब एउटा वल्लो गाउँ र पल्लो गाउँ, एउटा पालिका अर्को पालिका जस्तो एकदम सहज आवागमनको सुविधा रहेको हाम्रो रूपन्देही जिल्लामा त्यस खालको ठुलो स्टेडियम नबनिरहेको अवस्थामा सैनामैना नगरपालिकाले, म यहाँ गर्वका साथ यो कुरा राख्न चाहन्छु, यो कुराको सुरुवात गरेको छ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको पहिलो चरणको काम हामी यो स्थानीय तहबाट हुन सक्ने पहिलो चरणको काम सम्पन्न गरिकन अब बहुवर्षीय ठेक्कामा लाग्ने गरी सङ्घीय सरकार मार्फत डिपिआर समेत तयार गरिकन यो यसै वर्ष बहुवर्षीय ठेक्कामा लगाउने स्रोत व्यवस्थापन गर्ने कुरामा खेलकुद विकास समितिका सदस्य सचिवज्यूको अगुवाईमा यो कामलाई हामीले अगाडि बढाएका छौँ। यो हाम्रो लागि एउटा गर्वको कुरा हो। क्रिकेट स्टेडियम रूपन्देही जिल्लाको सैनामैनाको वार्ड नम्बर 7 मा आउने बजेटमा, सङ्घीय सरकारको आउने बजेटमा एउटा उल्लेखनीय अङ्कसहित बहुवर्षीय ठेक्का व्यवस्थापनमा जानेछ। यो कुरामा नगरपालिकाले एकदम सक्रियतापूर्वक भूमिका निर्वाह गरिरहेको छ। त्यसै गरी सैनामैना नगरपालिकाको वार्ड नम्बर 4 मा फुटबल स्टेडियमको प्यारापिट बाहेकको काम हामी यो असाढ मसान्तमा सक्दैछौँ। अर्को वर्षको हाम्रो सैनामैना नगरपालिका स्तरीय मेयर कप त्यो स्टेडियममा खेलाउन सकिन्छ र अबको 2 देखि 3 वर्षभित्रमा प्यारापिट पनि सम्पन्न हुनेछ। एउटा राष्ट्रिय स्तरको रङ्गशाला हामी बनाउँदैछौँ। त्यो काम पनि धेरै हदसम्म अगाडि बढिसकेको छ। नगरपालिकामा एउटा कभर्ड हल सञ्चालनमा आइसकेको छ भने यस वर्षदेखि वार्ड नम्बर 6 मा अर्को कभर्ड हल पनि सञ्चालनमा आउनेछ। असाढ मसान्तभित्र सम्पन्न भइसक्ने गरी हामी कामलाई अगाडि बढाएका छौँ। प्रादेशिक सरकारको त्यसमा उल्लेखनीय सहयोग रहेको छ। त्यसै गरी वडा नम्बर 10 मा दुईवटा के अरे एउटा खेल मैदान स्तर उन्नत असाध्यै राम्रो, योभन्दा धेरै राम्रो छ त्यहाँ। वडा नम्बर 11 मा दुईवटा, वार्ड नम्बर 1 मा एउटा र वार्ड नम्बर 5 मा अर्को खेल मैदानलाई स्तर उन्नत गर्ने कार्यक्रम पनि नगरपालिकाले अगाडि बढाएको छ। थुप्रै ठाउँहरूमा युवा दाजुभाइहरूको मागमा हामीले ब्याडमिन्टन कोर्टहरू निर्माण गरेका छौँ। बास्केटबल कोर्ट निर्माण हामी गरेका थियौँ, त्यसको फेरि हामी पुनर्निर्माण गर्ने योजनामा रहेका छौँ। र अहिले यो लोपोन्मुख रूपमा रहेको परम्परागत आर्चरी खेललाई पनि हामी व्यवस्थित गरेका छौँ। त्यसको लागि शौचालय लगायतको पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको छ र एउटा क्षेत्रीय स्तरको राम्रो खेलाडीहरू तयार भइरहनु भएको छ। यस हिसाबले नगरपालिकाले युवाहरूको खेलप्रतिको अभिरुचिलाई ध्यानमा राखेर व्यावसायिक, प्रतिस्पर्धी र अनुशासित खेलाडी उत्पादन गर्ने उद्देश्यले खेल पूर्वाधार तयार गर्ने कुरामा हामी प्राथमिकता साथ लागेका छौँ। हामी युवा भाइ बहिनीहरूको रुचिलाई मात्र ध्यान दिएका छैनौँ। माध्यमिक तहसम्मको शिक्षा नगरपालिकाको मातहत रहने हुनाले माध्यमिक तहसम्मको विद्यालयमा अध्यापन गर्ने नर्सरीदेखि 12 कक्षासम्मका भाइ बहिनीहरूको खेलप्रतिको अभिरुचिलाई ध्यानमा राखेर सैना मैना नगरपालिकाले प्रत्येक वर्ष ठुलो धनराशि खर्च गरेर नगर स्तरीय खेलकुद सप्ताह सञ्चालन गर्ने गरेको छ। सम्भवतः यो नेपालमा माध्यमिक तहको शिक्षालाई व्यवस्थित गर्ने, गुणस्तरीय बनाउने र खेलका माध्यमबाट पनि एउटा अनुशासित, गतिशील, योग्य, शारीरिक रूपमा तन्दुरुस्त विद्यार्थी जनशक्ति उत्पादन गर्ने उद्देश्यलाई ध्यानमा राखेर हामीले यो खेलकुद सप्ताह पनि प्रत्येक वर्ष सञ्चालन गरिरहेका छौँ र अझै व्यवस्थित, अझै प्रभावकारी र अझै मर्यादित ढङ्गले यो वर्षको फागुनको अन्तिम हप्तासम्ममा, ढिलो भयो भने चैतको पहिलो हप्तासम्ममा हामी सञ्चालन गर्ने प्राप्त गर्नु उनीहरूको मौलिक हक हो, उनीहरूको अधिकार हो। त्यो उनीहरूको मौलिक हक र अधिकारलाई प्राथमिकतामा राखेर पुरा गर्नेतर्फ स्थानीय सरकारले ध्यान दिएको छ र हामीले उपयुक्त एउटा खेल वातावरण मैत्री नगरपालिका निर्माण गर्ने कुरामा हामी लागिरहेका छौँ र यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको साथ, समर्थन, सहयोग रहिआएको छ र आउने दिनमा पनि रहने हार्दिक अपेक्षा सहित यो खेलमा प्रतिस्पर्धी दुवै टिमलाई नगरपालिकाको तर्फबाट मैले हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको सम्पूर्ण रूपको सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सुदन राणा, रूपम लामा साथी खोजिरहेका छन्। क्रस रूपम गोपाल गुरुङ, जोन ग्लोरीको लागि मौका हुन सक्छ यहाँ, तर राम्रो डिफेन्सिभ रोल नरेन्द्र चौधरीको।
ए आउनु पऱ्यो नि, पत्रकार जस्तो मान्छे शुद्ध लेख्नु पर्दैन नि।
गोपालको लोकर्न केक रूपक लामाको प्रहार
तपाईँको बलमा सर्कुलेसन भइरहेको क्या बढी तेजमा
जोन ग्लोरी। विजय राई ड्युटी छोडेर म लाइभ हेर्दैछु दाइ भन्दै हुनुहुन्छ।
ड्युटी छ।
तपाईँ आफ्नो काममा ध्यान दिनुहोस् र यसरी नै नेपाली फुटबललाई माया गर्नुहुन्छ र त टिम गोल नेपाल छ नि।
ल
भरत शाह,
पब्लिकमा बिहान बेला कस्तो थियो?
अनि श्रेष्ठ कुष्माबाट
कस्तो हुन्छ है?
गोपाल
यो
यो खेलमा फर्केला खनाल बदर्स। खनाल बदर्स पनि निकै अनुभवी खेलाडीहरूको साथमा रहेको छ। बल लिएर अगाडि बढाउँदै विमल राणा मौका हुन सक्छ।
भन्नु न रमेश सरले आउनुहुन्छ नि स्कुल भने बुढा मक्का खान्छु खान्छु भन्ने।
मौका हुन सक्छ।
यो त न्युयोर्क जाने हप्तामा जाने गर्नु हप्तामा उता हप्तामा।
तामाङ
तर फेरि मलाई
तामाङ पास रुपेश केसीको लागि। रुपेश केसी अगाडि खेल्दै र कान्छा गुरुङको लागि।
अरू धेरै कमाउनु
रेड
एक गोल गरिहाल्यो है एकचोटि।
टिकाराज गुरुङ, सुरेश लामा चितवनबाट।
खिच्नु त परेन, आएर जाने।
फोफना प्रहार गर्न चाहन्थे, गर्दै सुरज विष्टले फोफनाको लङ रेन्ज सट।
अयो
खेल प्रेमी दर्शक महानुभावहरू, यहाँले देखिरहनु भएको छ निकै कडा प्रतिस्पर्धाको बिचमा दुवै टिमबाट हार्ने हो भन्न सक्ने अवस्था पनि छैन। निकै उत्साहजनक खेल प्रदर्शन भइरहेको छ खेल दर्शक महानुभावहरू।
जर्सी नम्बर 55 का रुपेश केसी मैदान बाहिर आउनेछन् भने जर्सी नम्बर 15 का भित्र प्रवेश गर्नेछन्। लामा फ्री किक प्रहार गर्दै रूपकको फ्री किक। सुजन राणा, सुजन राणाको पास गोपाल गुरुङको लागि। गोपाल क्रस गर्दै
एउटा गेम जितेपछि त हामी क्वालिफायर रेलिगेसन जानै पर्दैन।
कान्छा गुरुङ देखिँदैनन् त्यहाँ। फोफना
सब रेकर्ड हान्छ न त, सिकिन्छ पनि।
फोफनाको लागि अमर तामाङ निकै अनुभवी डिफेन्डर के विश्व अधिकारी हेड क्लियर गर्दै सुजन गुरुङ।
अब यो काटियो।
फ्री किक खनाल ब्रदर्सको लागि। टेकेन्द्र फ्री किक खनाल ब्रदर्सको लागि। बल डेलिभरी मौका हुन सक्छ रञ्जना विष्टको हेडर। सुजन राणा बल बाहिर फाल्दै कर्नर प्राप्त गरेको छ। यस कर्नर किक प्रहार गरे रोशन पहाडी क्लियर गर्दै रूपक लामा प्रहार गर्न चाहन्थे तर सफल हुन सकेनन् उनी।
कार्कीको फ्री किक बाहिर प्रहार गरे जना त्यसलाई पहेँलो कार्ड देखाएका छन्। आज line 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 आएका थिए। उनकै स्थानमा अनिल कुँवर मैदानभित्र प्रवेश गरेका छन्। सुजन राणा, Right wing, Amit Bharat Shah, Amit Tamang, अमितको क्रस जनक कार्की क्लियर गरिदिए। किसन गुरुङ, विश्व अधिकारी।
गेम पनि के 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 के।
आजको विजेता हुने टोलीले नगद रु 2,22,222 प्राप्त गर्नेछन् भने उपविजेता हुने टोलीले 1,11,111 प्राप्त गर्नेछन्। सुन्दर स्थानमा कमल श्रेष्ठ फ्री किक प्रहार गर्दै, कमल श्रेष्ठको फ्री किक पास गरिदिए। खेलमा अग्रता लिन सफल भए।
तेस्रो मेयर कप नकआउट फुटबल प्रतियोगिताको फाइनल प्रतिस्पर्धा चलिरहँदा भर्खरै मात्र खनाल ब्रदर्सले पुनः एक गोल गर्न सफल भएको छ।
बनिरहेका छन् यहाँ।
गोल गर्ने खेलाडी जर्सी नम्बर 11 का कान्छा गुरुङ। हालसम्मको नतिजा प्रतियोगिताको उपाधि जित्न सफल भएको छ खनाल ब्रदर्स फर्साटिकर र फर्साटिकर युवा क्लब फर्साटिकरलाई निकै प्रतिस्पर्धात्मक खेलमा 2-1 को हारको स्वाद चखाउँदै खनाल ब्रदर्स तेस्रो। धेरै धेरै बधाई खनाल ब्रदर्सका टिम र सम्पूर्ण मेम्बरहरूलाई।
के भइरहेछ यार भन्ने टिकटक भन्नुहुन्छ कि के भइरहेछ यहाँ भन्ने। यता यता ल्यायो नि।
धन्यवाद छ दीपक भाइलाई। खेल प्रेमी दर्शक महानुभावहरू, तेस्रो सैना मैना मेयर कप नगर फुटबल प्रतियोगिता 2077 को समापन समारोह अझै हाम्रो सकिएको छैन, खेल मात्रै सकिएको छ र हामी गर्ने काम बाँकी छ। हाम्रा सहयोगीदाताहरू, स्पोन्सर प्रायोजनकर्ताजीहरूलाई हामी सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 आज हामी समापन समारोह गर्न गइरहेका छौँ र हामी विभिन्न विधाका पुरस्कारहरू, प्रशंसा पत्रहरू, सम्मान पत्रहरू वितरण गर्ने कार्यक्रम राखेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू धैर्यता गर्नुहुनेछ र म हाम्रा सुरुमा हाम्रा यति लामो समयसम्म निष्पक्ष रूपमा रेफ्रीको भूमिका गर्नुहुने एन्फा रेफ्रीज्यूहरूलाई म निम्ताउन चाहन्छु र एन्फा रेफ्रीज्यूहरूलाई उहाँहरूको सर्टिफिकेट र ट्रफी प्रदान गरिदिनु हुन वडा अध्यक्ष डिलाराम बेलबासेज्यू र सल्लाहकार ठाकुर प्रसाद पाण्डेज्यूलाई म निम्ताउन चाहन्छु। यसै गरी क्याप्टेन एम बहादुर दर्लामीज्यूलाई निम्ताउन चाहन्छु। मैले क्रमशः हाम्रा अतिथि महानुभावहरूलाई बोलाउने छु, कृपया धैर्यताका साथ बस्नुहुनेछ। पक्कै पनि यति ठुलो कार्यक्रम आज भव्य रूपले समापन गरेका छौँ।
क्रमशः आइरहनु भएको छ र हामी उहाँहरूलाई सर्टिफिकेट र ट्रफी कार्कीज्यू र हरि खनालज्यूलाई म निम्ताउन चाहन्छु। तेस्रो सैना मैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 हामी हाम्रा प्रायोजन गर्ने दाताज्यूहरूलाई हामी सम्मान गर्दैछौँ। जोरदार ताली बजाइदिनु होला कृपया। धन्यवाद छ। यसै गरी तेस्रो सैना मैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 सम्पन्न भएकोलाई म भनिरहेको छु। यसै गरी हाम्रा अतिथिहरूलाई धन्यवाद छ। हाम्रा यसै गरी म अब हाम्रा अध्यक्ष सभापतिज्यूहरूलाई दुवैजना यदुनाथ ग्यावलीज्यू यहाँहरू आइदिनु होला र म आएर ड्रिलिङ एन्ड कन्स्ट्रक्सनका सञ्चालक रमेश कुमार बानियाज्यूलाई म सम्मान पत्र ग्रहणको लागि निम्ताउन चाहन्छु। सम्मान पत्र ग्रहणको लागि प्राइड इम्पोर्ट एक्सपोर्टका सञ्चालक अथवा हाम्रा कार्य समिति सदस्य दिनेश जोशीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु। पोखरेलज्यू प्राइड इम्पोर्ट एक्सपोर्टका सञ्चालक तथा सहयोगी भन्नुपर्छ उहाँ, ताली बजाइदिनु होला सबैजनाले। हाम्रा क्लबका सम्पूर्ण स्वयंसेवक साथीहरू। यसै गरी स्मार्ट IT solution कलोनीका सञ्चालक लेखनाथ पन्तज्यूलाई निम्ताउन चाहन्छु सम्मान पत्र ग्रहणको लागि। धन्यवाद दिन चाहन्छु र म अर्का अतिथिज्यूहरूलाई म क्रमशः बोलाउने छु। सर यसै गरी सभापति यदुनाथ ग्यावली सर र दलबहादुर काउसाज्यूलाई म उहाँहरूलाई धन्यवाद। दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद ज्ञापन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। म चाहन्छु गोदोली साउन्ड एन्ड लाइट हाउसका सञ्चालक क्याप्टेन एम बहादुर दर्लामीज्यूलाई सम्मान पत्र चाहन्छु। सुविसु नेट हामीलाई 11 दिनसम्म निःशुल्क नेट उपलब्ध गराउनु भएको छ। त्यसै गरी डिबी सुसलिङ ग्लोबल आवाज .com पत्रकार डिबी सुसलिङज्यूलाई यसै गरी समतल अनलाइन.com हामी प्रशंसा पत्र प्रदान गरिएको छ। नवीन घिमिरेज्यू। यसै गरी रेडियो मेलमेलाका पत्रकार विष्णु खत्रीको प्रशंसा पत्र ग्रहण गर्नु। यसै गरी रेडियो सैना मैनाका स्टेसन म्यानेजर सुरेश परियार भाइलाई पनि निम्ताउन चाहन्छु प्रशंसा पत्र ग्रहण गर्नको लागि। यसै गरी किस एफएमका निम्ताउन चाहन्छु परमेशज्यूलाई। परमेशज्यू आइदिनु होला। वडा अध्यक्ष ढिलाराम बेलवासीलाई आह्वान गर्न चाहन्छु भने हाम्रा उपप्रमुख बिना राणाज्यूलाई प्रशंसा पत्र, सम्मान पत्र, मायाको चिनो, ट्रफीहरू प्रदान गर्नुभएको छ। त्यसपछि हामी अन्तिममा हाम्रा नगरपिता नगर प्रमुखलाई हामी बोलाउनेछौँ आजका प्रमुख अतिथिज्यूलाई। यसपछि हामी अतिथिहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। आफ्नो लाइभ प्रसारण गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सुदीप केसी भाइलाई गोल्ड नेपाल.com लाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु भएको छ।
पेटे आउनु पेटे
यसै गरी
देखिएन यार तपाईँ आएर।
फोर्ड फोफोना, यसै गरी नजेन्द्र चालिसे, यसै गरी भूपाल गुरुङ, यसै गरी Tekraj Gurung,
छेकियो फोटोमा आएन।
Suwan Khar GC goalkeeper, John Glory निम्ताउन चाहन्छु, लालबहादुर गुरुङ, प्रशान्त थापा, रोशन पहाडी, सुरज हमाल, मुकेश कुँवर, राजु चौधरी,
नाम त उसको क्या
जीवन गुरुङ,
हरिको क्या अप्ठ्यारो नाम।
विशाल र फर्सा टिकट एफसी फर्सा टिकटका खेलाडीहरूलाई यहाँनिर मेडल र प्रमाणपत्र अथवा सर्टिफिकेट प्रदान गर्ने कार्यक्रम रहेको छ। खेलप्रेमी दर्शक महानुभावहरू, जोरदार ताली ताली ताली। टिम कोच ज्यू निम्ताउन चाहन्छु। जोरदार ताली। यहाँहरूको लगाव, यहाँहरूको मेहनत। सिल, यहाँलाई सिल प्रदान गर्ने कार्यक्रम रहेको छ र चेक दोस्रो स्थान हुन सफल खेलाडीहरूलाई चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
बिच्चा बिच्चा हिँडिदिन्छ यार, कस्तो होला।
जोरदार ताली बजाउनु होला। हामी दोस्रो हुन सफल फर्सा टिकट एफसीका टिम कोच, टिम म्यानेजरजीहरू, खेलाडीहरूलाई हामी पुरस्कार प्रदान गर्दैछौँ। 1,11,000 को चेक हस्तान्तरण गर्दैछौँ र सिल। यसै गरी भरत शाह, अमित तामाङ, रूपेश केसी, खेल संयोजक चित्रबहादुर थापाज्यूले पनि निकै सहयोग गर्नुभएको छ। यसै गरी वरिष्ठ उपाध्यक्षज्यू अनुप बराल, कान्छा गुरुङ, अमृत कुँवर, निजान अली, नरेन्द्र चौधरी, विश्व अधिकारी, बिसन गुरुङ, एकराम अली, विश्वास गुरुङ, यहाँहरू समूहलाई निम्ताउन चाहन्छु। यहाँहरूलाई हार्दिक बधाई छ, बधाई। एकपटक जोरदार ताली। यसै गरी टिमको ज्यू खनाल ब्रदर्सका टिमको ज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गर्नको लागि निम्ताउन चाहन्छु खनाल ब्रदर्सका टिमको ज्यू, टिम म्यानेजर ज्यू, यहाँहरू सरिक हुन सक्नुहुनेछ। विश्वास गुरुङ। यसै गरी हाम्रा जनप्रयास युवा क्लबका विभिन्न विधामा रहेर साथीहरू निकै खट्नु भएको छ। स्वयंसेवक साथीहरू, कार्य समितिका साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Seal team manager, team captain या खेलाडीहरूलाई म आजको प्रथम हुन सफल खनाल ब्रदर्सलाई सिल प्रदान गर्ने कार्यक्रम रहेको छ। सिल र चेक ग्रहण गर्नको लागि यहाँहरूलाई निम्ताउन चाहन्छु। धन्यवाद छ, धन्यवाद छ, बधाई छ, बधाई। निकै नै उत्साह थपिएको छ। खनाल ब्रदर्स विनर बनेको छ, विनर च्याम्पियन बनेको छ खनाल ब्रदर्स तथा पुरस्कारद्वारा, ट्रफीद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। अग्रपंक्ति हुन सफल फर्सा टिकट एफसीका टीकाराज गुरुङ निम्ताउन चाहन्छु। अग्रपंक्ति। यसै गरी उत्कृष्ट गोल रक्षक खनाल ब्रदर्सका देवेन्द्र थापा आउँदै हुनुहुन्छ।
पर्सा टिकट एफसीका रूपक लामा निम्ताउन चाहन्छु। रूपक लामाज्यूलाई जनप्रेस पनि युवा क्लब जोरदार ताली है ताली। भोटिङ उत्कृष्ट रक्षा पंक्ति खनाल ब्रदर्सका सुरज विष्ट। यसगरी सर्वाधिक गोलकर्ता पर्सा टिकट एफसीका फोफोना अन्तर्राष्ट्रिय। यसैगरी उत्कृष्ट बेस्ट कोच खनाल ब्रदर्सका विकास विश्वास गुरुङ रु 5। बेस्ट प्लेयरहरू अहिलेसम्म पुरस्कार ग्रहण गर्नुभएकोलाई हामी मायाको चिनो दिन यहाँनिर भुलेछौँ, त्यसर्थ छुटेको हुनाले यहाँहरू क्रमशः आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म उत्कृष्ट विधामा पुरस्कृत हुन सफल खनाल ब्रदर्स र फर्सा टिकट एफसीका खेलाडीहरूलाई एन्टेक्स मोबाइल र मायाको चिन्ह ग्रहण गर्नको लागि म निम्ताउन चाहन्छु। फर्सा टिकटका रूपक लामा, यसै गरी सुरज विष्ट, विश्वास गुरुङ, फोफोना, यहाँहरूलाई फेरि निम्ताउन चाहन्छु। आजका सम्मकै बेस्ट प्लेयर अथवा उत्कृष्ट खेलाडी आज हामी को होला? खनाल ब्रदर्सका विमल राणा, उहाँलाई माउन्टेन बाइसाइकल प्रदान गर्ने कार्यक्रम रहेको छ। म साथीहरू हुटिङ हुटिङ बधाई छ भाइलाई, बधाई छ। मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो पुऱ्याइदिनु होला। मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब हाम्रा विशिष्ट पाहुनाहरू अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने अखिल नेपाल फुटबल सङ्घ तथा नेपाल ओलम्पिक कमिटीका केन्द्रीय सदस्य आदरणीय दीर्घबहादुर केसीज्यूलाई निम्ताउन चाहन्छु। बिना राणाज्यूलाई मायाको चिन्ह ग्रहणको लागि निम्ताउन चाहन्छु। प्रमुख अतिथि तथा सैनमा नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद छ। तेस्रो सैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2077 आज हामी सम्पन्न गरेका छौँ। बृहत समारोहका साथ सम्पन्न गरेका छौँ र हामी प्रशंसा पत्र तेस्रो सैना मेयर कप नकआउट फुटबल प्रतियोगिता 2000 सहयोग प्राप्त भएको छ। तसर्थ हामी वडा कार्यालयलाई कदर पत्रद्वारा सम्मान गर्दैछौँ। श्री सैनामैना नगरपालिका रूपन्देहीले गरेको सहयोगको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदर पत्र ग्रहण गर्नको लागि नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई, यसै गरी उपप्रमुख विनय राणाज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
ल यता हेरिदिनु है, ल यता हेरौँ है।
पत्रकार बन्धुज्यूहरू, सैना महिना साथका सम्पूर्ण युवाज्यूहरू, आम नागरिक, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको निकै ठुलो सहयोग रहेको छ। यहाँहरूको सहयोगप्रति हामी उच्च मूल्याङ्कन गरेका छौँ र प्रशंसा नै गरेका छौँ र यहाँहरूको मूल्याङ्कनलाई कदर गर्दै हामी कुनै समारोहमा प्रशंसा पत्र पनि यहाँहरूलाई वितरण गर्ने कार्यक्रम राखेका छौँ र यो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। कुराहरू राख्दै यो कार्यक्रम भव्य रूपमा भव्य रूपमा सम्पन्न भएको कुरा अध्यक्षको अनुमतिबाट म यो कार्यक्रमको विधिवत रूपमा समापन गर्दै म कार्यक्रम सञ्चालक सचिव रोमनाथ नेउपाने पनि बिदा हुन चाहन्छु। हस्त।